सो नेसनल डेभलपमेन्ट प्लानिङ, विकासको योजनाहरू नेपालमा कसरी बन्छन् त? सुरुमा त पञ्चवर्षीय योजना हुन्छ, 5 इयर प्लान। त्यो चाहिँ अब हाम्रो फेडरल स्ट्रक्चर भइसकेको कारणले फेडरल स्ट्रक्चरमा पनि फेडरल लेभलमा पनि हुन्छ, प्रोभिन्सियल लेभलमा पनि हुन्छ, लोकल लेभलमा पनि हुन्छ होइन। पञ्चवर्षीय योजना तिनै सरकारले बनाउँछन्, आफ्नो बनाउँछन् होइन। त्यो मात्र होइन, अब MTEF medium term expenditure framework पनि भन्ने हुन्छ होइन। त्यो पनि तिनै सरकारले बनाउँछन्, आफ्नो बनाउँछन् होइन। त्यो बनाउँछन् त बनाउँदै गर्दाखेरि तर नेसनल प्रायोरिटीलाई पनि ध्यानमा राख्नुपर्छ होइन। Because आखिरमा पैसा त फेडरलबाट जान्छ, प्रोभिन्सलाई पनि जान्छ, अलिकति लोकल लेभललाई पनि जान्छ होइन। त्यसैले चाहिँ त्यो माइन्डमा राखेर बनाउनुपर्छ उनीहरूले। अनि त्यसपछि चाहिँ तर एमटिइएफ र 5 इयर प्लानमा फरक के छ भन्दा चाहिँ 5 इयर प्लानले नेपालको नेसनल गोल भिजनलाई चाहिँ एउटा के गर्ने भनेर अचिभ चाहिँ के गर्ने भन्ने कुरा भन्छ भनेपछि एमटिइएफले चाहिँ अब 3 वर्षभित्र चाहिँ होइन त्यो कुनै पनि प्रोजेक्टलाई गर्नको लागि हामीसँग ल्यान्ड, लेबर, क्यापिटल, पैसा, फिजिबिलिटी कतिको छ भन्ने कुरालाई चाहिँ यो हेरेर चाहिँ बजेट एलोकेसनहरू गर्ने काम गर्छ एमटिइएफले होइन। अनि त्यसपछि त्यति भइसकेपछि अनि अर्को हुन्छ नेसनल प्रोजेक्ट ब्याङ्क भन्ने छ। अब नेसनल प्रोजेक्ट ब्याङ्क भनेको के हुन्छ भन्दाखेरि यो चाहिँ यो नेसनल प्लानिङ कमिसनको अन्डरमा हुन्छ नेसनल प्रोजेक्ट ब्याङ्क होइन। अनि त्यसपछि चाहिँ यो चाहिँ फेडरल लेभलमा हो कि नेसनल प्लानिङ कमिसन फेडरल लेभलमा हुन्छ होइन। त्यस्तै अब planning commission, provincial planning commission हुन्छ होला, लोकलको लोकल प्लानिङ कमिसन हुन्छ होला होइन। अनि त्यसपछि चाहिँ अब यो फेडरलमा चाहिँ नेसनल प्लानिङ कमिसनले चाहिँ अब त्यसको अन्डरमा चाहिँ नेसनल प्रोजेक्ट ब्याङ्क हुन्छ। त्यो प्रोजेक्ट ब्याङ्कभित्र चाहिँ अब प्लानिङ कमिसनले थुप्रै मन्त्रालयहरू, लोकल लेभल, प्रोभिन्सियलहरूलाई भन्छ कि तपाईँसँग के प्रोजेक्ट छ ल्याउनुहोस् भनेर भन्छ होइन। प्रोजेक्ट ल्याउँदाखेरि चाहिँ के के गर्नुपर्छ भन्ने कुरा राय सल्लाह माग्छ नि त। आइसकेपछि अब माथि आउँछ, अब आएपछि उसले हेर्छ होइन, डकुमेन्टहरू पुगेको छ कि छैन होइन, त्यो गर्न सकिन्छ कि सकिन्न होइन, रिक्वायर्ड लिमिट्सहरूभन्दा बढी छ कि छैन, सब चेक गरेर बल्ल अनि त्यो यदि त्यो फिट भयो भने बल्ल चाहिँ त्यो चाहिँ नेसनल प्रोजेक्ट ब्याङ्कभित्र चाहिँ त्यो प्रोजेक्ट पर्छ होइन। त्यो परिसकेपछि त्यो नेसनल प्रोजेक्ट ब्याङ्कभित्र त्यो परिसकेपछि बल्ल चाहिँ त्यो चाहिँ तपाईँको बजेटमा जान्छ होइन। बजेट गएपछि पार्लियामेन्टले पास गर्छ अनि त्यो चाहिँ रेड बुक हुन्छ हो। अब त्यो रेड बुक भनेको त्यो रेड बुकमा जे जे लिस्टेड छन् नि प्रोजेक्टहरू त्योभन्दा बाहिर गएर खर्च गर्न पाउँदैन लिगल्ली, तर यहाँ गरिरहेको हुन्छन् होइन। र अर्को प्रब्लम के छ भन्दाखेरि नेसनल प्रोजेक्ट ब्याङ्कभित्र पनि कुनै योजना पारिदिनु पऱ्यो भनेर यहाँ पोलिटिकल कनेक्सनहरू लगाइरहेको हुन्छन् होइन। अनि नेसनल प्रोजेक्ट ब्याङ्कको एउटा डाइरेक्टिभ छ होइन, त्यो डाइरेक्टिभ अनुसार चाहिँ अनि प्रोसिडरल एक्ट अनुसार पनि चाहिँ त्यहाँ के भन्छ भन्दा चाहिँ यो लिमिट यति करोडको यति लिमिट भएको बजेटभन्दा बढी हाल्न पाइन्न भनेको छ, तर यिनीहरूले हालिरहेको हुन्छन् होइन। यति टाइमभित्र गरिसक्नु पऱ्यो भन्छन्, तर बजेट पार्लियामेन्टमा जानुभन्दा एक दिन अगाडि पनि मिनिस्टरले हालिरहेको हुन्छन् होइन। त्यो प्रब्लमहरू छ। अनि त्यसपछि अरू प्रब्लम भनेको चाहिँ त्यो तपाईँको यो अरू एउटा मेन प्रब्लम भनेको के चाहिँ भन्दा चाहिँ अनि national budget plan, national budget ब्याङ्कभित्र भएको बजेटभन्दा पनि बाहिर बाहिर परेका बजेटलाई चाहिँ खर्च गरेर आउँछन् कि यिनीहरूले होइन, जो रेकर्डै छैन सिस्टममा, त्यो कुरा भयो होइन। अनि त्यो national project bank त्यो चाहिँ फेडरलमा मात्र हुन्न, लोकलमा पनि हुन्छ, उनीहरूको आफ्नो हुन्छ होइन, यो प्रोजेक्टहरूको आफ्नो हुन्छ। अनि अब यो भइसकेपछि अब सेन्ट्रलले चाहिँ अब खर्च पनि गर्नुको लागि एउटा ट्रेजरी सिङ्गल एकाउन्ट हुन्छ नेपाल राष्ट्र ब्याङ्कमा होइन, ट्रेजरी सिङ्गल एकाउन्ट। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ त्यो ट्रेजरी सिङ्गल एकाउन्टबाट भनेको यो फाइनेन्सियल कन्ट्रोलर जेनरल अफिस भन्ने हुन्छ under the ministry of finance होइन। त्यो फाइनेन्स मिनिस्ट्री अन्डरको भइसकेपछि उसले त्यही सिङ्गल एकाउन्टबाट चाहिँ जति ट्याक्स कलेक्सन भएको जति सब पैसा त्यहाँ हुन्छ, त्यहाँबाट चाहिँ त्यसले चाहिँ फन्ड रिलिज गर्छ। रिलिज गर्दाखेरि प्रोभिन्सलाई पनि दिन्छ, लोकल लेभललाई पनि दिन्छ, अरू अरू अटोनोमस बडिजहरूलाई पनि दिन्छ। अनि त्यही ट्रेजरी सिङ्गल एकाउन्टबाट नै दिने हो होइन। त्यसको अर्को भनेको डिस्ट्रिक्ट ट्रेजरी अफिस छ, त्यो भनेको चाहिँ फेडरलभित्रै आउँछ। त्यो फेडरल डिस्ट्रिक्ट ट्रेजरी अफिसले चाहिँ प्रोभिन्सियललाई र लोकल लेभललाई दिने हो त्यहाँबाट चाहिँ होइन। अनि त्यसपछि चाहिँ अरू के हुन्छ भन्दा चाहिँ अब लोकल लेभलको र प्रोभिन्सियल लेभलको पनि आफ्नो छुट्टै एकाउन्ट हुन्छ। प्रोभिन्सियलको नेपाल राष्ट्र ब्याङ्कमा हुन्छ, प्रोभिन्सियल सिङ्गल एकाउन्ट भन्ने हुन्छ। अनि त्यसपछि प्रोभिन्सियल होइन, अनि त्यसपछि लोकलको पनि अब लोकल लेभलमा पनि नेपाल राष्ट्र ब्याङ्कमा पनि हुन्छ, कमर्सियल ब्याङ्कहरूतिर पनि हुनसक्छ होइन। अनि त्यसपछि चाहिँ त्यस्तो छ। अनि त्योबाट त्यो अनुसार चाहिँ उनीहरूले अब यसरी खर्च गर्छन्।